समयमा तपाईलाई मेयर हर्क साम्पाङसँग चाहिँ देखिरहँदा धेरै भन्दा पनि केही मानिसहरूले चाहिँ एक खालको एउटा आक्षेप लगाउने काम पनि भइरहेको छ। तपाईँ चाहिँ त्यहाँ यसो अनुहार देखाउनुको लागि यसो चाहिँ आफूलाई चाहिँ यसो चाहिँ नाचेको एउटा नक्कल गर्दैछन् हाम्रो दानबहादुर चाहिँ उहाँले भन्ने खालको आरोप पनि छ, यसमा के भन्न चाहनुहुन्छ?
त्यसमा आरोप किनभने उहाँले कुरै बुझेको छैन, नबुझ्नेले जे भन्दा पनि हुन्छ नि त नि। उनले त्यसका लागि उनले त्यही बुझे त्यही भने, त्यो कुरा भोलि पुष्टि हुन्छ, त्यसले भोलि जोख्ने नाप्ने कुरा त्यो हुन्छ। म किनभने अब हामीले के अब किन पैसाको लडाइँ, यहाँ जागिरको लडाइँ गरिसकेको छ। अब जागिर म जागिर खाने मेरो समय छ र, तर समय बुझेर समयलाई निहालेर अब समय योभन्दा विकल्प अरू छैन। धरानमा हर्क साम्पाङ, काठमाडौँमा बेलिन्सा, धनगढीमा गोपी हमालको भिजन मलाई अरूलाई लाग्नु नलाग्नु बेग्लै कुरो, वर्ष लागोस्, यदि लागेन भने योभन्दा विकल्प अरू छैन। ल होला, ठिक छ। प्रचण्डले पनि किन प्रचण्ड बाउ त्यत्रो लडाइँ लडेर 17 मान्छे के को रगत बगाएर आउने मान्छेले पनि भिजन राम्रो भनेर चाहिँ उहाँले वकालत गरेको छ। प्रचण्डले पनि यो रहेछ माओवादीले गर्ने नीति भनेर उहाँले पनि यसलाई राम्रो मानेको छ। प्रचण्डलाई पनि हाम्रो हर्क साम्पाङले त्यत्रो अपमान गरेको छैन। मात्रै त्यही भनेदेखि अलिकति यो उसमा चाहिँ हाम्रो यो के अरे यो हाम्रो खानेपानी, हाम्रो कोसीको खानेपानीमा 20 लाख पैसा दिए भने चाहिँ अहिले हाम्रो मोहन खत छ, 20 लाख पैसाले त बन्छ। उहाँकी छोरी बाउ छोरीले भएर सल्लाह गरेर त्यो 20 लाख पैसाले तपाईँको थियो नि त, त्यहाँ तपाईँको अधिकार थियो, 20 लाख पैसा दिएकोमा अब मलाई गुनासो छ, खै के दिनुभयो? अब त्यो उसको डाँडा गएको एयरपोर्ट पनि अब कटाइदिनु भयो, हो त्यो एयरपोर्ट बन्न हुँदैन थियो भन्ने खालको कुरा उहाँले गरेकाले त्यो हो अबको परिणाम। अबको नीति भनेको अब एकदम सचिव हुनुपर्छ। यो अर्काले ल्याइदिन्छ विकास, अर्काले हामीलाई खुवाइदिन्छ भनेर अब यहाँ हामी भन्छौँ हाम्रो खुट्टा भए लङ्गडा, मुख भए लाटा, आँखा भए अन्धा, कान भए बहिरा भएर नबसौँ। अब तपाईँ हामी अब एकदम सचेत भएर चाहिँ अब यो देशलाई अब अलिकति परिवर्तन गरेर कोल्टे फर्काउने हिसाबले तपाईँ हामी लाग्नुपर्छ।
अब भनेपछि देश विकासको लागि चाहिँ मेयर हर्क साम्पाङ भन्दा विकल्प केही छैन?
विकल्प छैन अरू। ल मेरो लागि चाहिँ अरूले के को भन्नुपर्छ, अरू अब यहाँ मेजेटरी बसेर के गरेर अब अर्कापल्ट पल्टाउँछु भनेर बसिराख्दा पनि भयो, अर्कापल्ट पल्टाएर हामी पो गर्छौँ भन्दा भयो। तर उनीहरूले पनि यस्तो खालको काम गर्यो भने हामी त्यो गर्ने मान्छेसँग हामीले लाग्नुपर्छ। तर गर्नु चाहिँ पर्यो है, मुखले बोलेर हुँदैन, जनतालाई सिद्ध्याउने काम मात्रै गरेर हुँदैन। जनतालाई चाहिँ कनिका छर्किदिएर कनिका अल्मल्याउने, आफू चामल सग्ला काम खाएर बस्न पाइँदैन। सबै एक माने शरीर हो सबैको।
हजुर, अब जाँदा जाँदै के आह्वान गर्न चाहनुहुन्छ?
लु जाँदा जाँदै मेरो यो इन्टरभ्यू मैले किनभने अब यस्तै हो, मैले जानेको बुझेको, म अलि अशिक्षित मान्छे, मैले म सारा यही भनेको छु। अब मलाई त कसैले त किनभने अर्को सामको पुच्छर कता हेर्छ भनेका पनि त्यो मैले सुन्न पाइरहेको त्यो प्रत्यक्ष मान्छेले चाहिँ होइन हो, ठिक छ त, उहाँले त्यही डेढो देख्नुभयो, त्यही भन्नुभयो, पुच्छरै हुँ पछि लाग्छु भनेर मैले भनेको छ। फेरि त्यो उसँग रिसाउँदिनँ म। र अबको नीतिमा म पुच्छर भए पनि जे भए पनि अब किनभने जे भए पनि यहाँ पार्टीले के पार्टी हामीले त धेरै जति पार्टीले छेत्री बाहुनले पहिले हिन्दूमा लाएर हिन्दू लाएर न कुकुर पनि भित्र बस्दा हामीलाई किन बाहिर, हामीलाई बाहिर बाहिर उनीहरूले गरेको अपमान गर्छन् नि छेत्री बाहुनले। न्याउर र छेत्री बाहुन हो हामीले अलिकति दमन गर्ने, अलिकति अहिले पनि उनीहरूले राम्रो दृष्टिकोणले कोही कोहीले मात्रै नभए हेर्दैनन्। हामीलाई मतवालीले हामीलाई नराम्रो गरेको छैन। ल सत्य कुरा, मतवालीसँग दया हुँदो रहेछ, मतवालीसँग धर्म हुँदो रहेछ, उनीहरू सत्य कुराहरू छन्। आज मतवालीले गर्दा आज कत्रो रकमले कत्रो धरान बन्दैछ, यो कुरा बुझ्नुपर्छ। पैसा हुने हाम्रा मान्छे छैनन्, हाम्रा मान्छेलाई दया लाग्दैन, हाम्रा मान्छेलाई पनि दया गरेर अब त्यो खालको सिस्टम बसाउने काम गर्नु छ। अलिअलि सहयोग गर्दा केही पनि फरक पर्दैन आउन नभ्याउनेले, किनभने काम गरेर आउन नआउने मान्छे अहिले सहयोग गर्दा के हुन्छ त? अनि राम मानिससँग उच्चारण हुन्छ, नाम आउँछ, फलानाले सहयोग अस्ति धेरै नभए पनि 2000 रुपियाँ उहाँ उसबाट चाहिँ कटारीबाट पनि एउटा विश्वकर्मा आएर सघायो। अब मैले मेरो चाहिँ अब योगदानै छ पहिलेदेखिको, यो ढङ्गबाट जानुपर्छ भन्ने भन्दै मेरो जति बोले पनि मेरो अब एक दुईवटा जाने नजानेका बाङ्गाटेढा कुरा आउँछन्। धन्यवाद, म बिदा हुन्छु। दानबहादुर घिमिरे, धरान 11।
आदरणीय दर्शकबिनहरू, आज हामी एकजना अग्रज व्यक्ति जसले लामो समय दलित आन्दोलनदेखि लिएर समाज देश रूपान्तरको लागि आफ्नो जीवन नै सुम्पिनुभएका एकजना अग्रज ज्यूसँग हामी यो समय छौँ।
र तपाईँलाई हाम्रो यस जुरेली अनलाइन टिभीमा स्वागत गर्न चाहन्छु।
ल धन्य, मलाई म पनि स्वागत लिन चाहन्छु। म शुभ नाम मेरो दानबहादुर घिमिरे, दानबहादुर घिमिरे विश्वकर्मा नि, फेरि म विश्वकर्मा घिमिरे।
हजुरको शुभ नाम भनिदिनुहोस् न। दानबहादुर है? ए विश्वकर्मा। हजुर, हजुरको जन्म चाहिँ भनिदिनुहोस् न।
जन्म मेरो खोटाङको बुइपा राजेश पालको र मेरो तल्लो माथिल्लो मेरो खोटाङको राजापानी गाविस हो, पहिलेको वडा नम्बर 3, अहिले चाहिँ 11 नम्बर वडामा म केन्द्रित थिएँ।
हजुर हजुर
हुँदा हुँदै म यो धरानको 11 नम्बर वडामा फेरि केन्द्रित हुन यहाँ आइपुगेँ।
हजुर
मलाई ल्याइदियो, केले ल्याइदियो म थाहा पाउँदिनँ।
हजुर। जस्तै अब यो चाहिँ अब तपाईँ त लामो समयदेखि चाहिँ देश परिवर्तनको लागि, समाज परिवर्तनको लागि चाहिँ आफ्नो जीवन दिइरहनु भएको छ। यो जीवन चाहिँ दिइरहँदा अथवा यसरी कुदिरहँदा तपाईँ कसरी चाहिँ कुन चाहिँ हिजोको समयमा कुन एउटा चाहिँ पार्टीमा आबद्ध हुँदै हुँदै त्यहाँ चाहिँ आफ्नो जीवन सुम्पिनु भयो होला, अहिले पछिल्लो समयमा मेयर हर्क साम्पाङसम्म जोडिनु भएको छ होइन, यी कुराहरू थोरै भनिदिनुहोस् न।
हो ल, यो कुरोलाई मैले पहिले चाहिँ किनभने म यो अहिलेसम्मको रीतिरिवाज मैले ढ्वाङ थापेर कार्यकर्ता बनेर चाहिँ उम्मेदवार बनेको छुइनँ, नभएको कुरा गर्दिनँ। उम्मेदवार बनिन भने द्वन्द्वकालमा, अझै अप्ठ्यारो द्वन्द्वकालमा चाहिँ जब 2052 साल फागुन 1 गतेतिर जनयुद्ध नेकपा माओवादी पार्टी अग्रजहरूले रोल्पाबाट सुरुवात गरे, रोल्पा जिल्लाबाट सुरुवात गरेर जङ्गल पसेपछि 4 वर्ष जङ्गलमा बसेर 56 सालमा चाहिँ अब माओवादी को चाहिँ नेतृत्व गाउँ गाउँमा फेरि पुग्न आयो, जिल्ला जिल्लामा आयो। आएपछि त्यहाँबाट पहिलो त्यो जिल्लामा आएपछि त्यस बेलादेखि म एमालेलाई सपोर्ट गर्ने मान्छे, त्योभन्दा अगाडि सत्य कुरा गर्नुपर्छ, अब एमालेलाई भोट हाल्थेँ। अब सकेसम्मको ल है मैले भन्दा मान्ने, कसैले मलाई जिम्मा दिएकोमा सरलकसँगले उहाँहरूले मलाई जिम्मा दियो भने म मेरो क्षमताले भ्याइदिएँ, म भोट पनि केन्द्रित गर्थेँ। म अलिकति परिवर्तन सानैदेखि परिवर्तन खोजुवा, परिवर्तन चाहिन्छ, हक र अधिकारको बारेमा सुनिश्चित गर्नुपर्छ। हामी पनि, हामीलाई बनाउने भगवान पनि फाल्टु छैन, हामीलाई बनाउने भगवानलाई यहाँका प्रधानमन्त्री, राष्ट्रपति, सरकार बनाउने भगवान पनि एउटै हो। यो कुरा यसरी बुझ्नुपर्छ। यसरी तपाईँ हामीले नबुझेका कारणले हामीले ज्यादै ठुलालाई मात्रै मान्ने खालको कुरा होइन, हामीले सानालाई मान्नुपर्छ। सानो हो ठुलो कुरो गहिरेर बुझ्दाखेरि सानो पर्छ, सानाले ठुलो बनाउनुपर्छ। हाम्रा मदमस्त गरेर तेरीमा लाने गरेर चाहिँ हरेक कुरा गरेर त्यहाँदेखि चल्दै खेल्दै आएपछि म फेरि मलाई जबरजस्तीकै चालमा माओवादीले मलाई लगभग 8 बजे राति, किनभने अलिकति मलाई 12 बजे राति त्यहाँ जिल्ला स्तरीयका अस्मिता कार्की, दिलकाजी कार्कीकी बहिनी, त्यहाँ हाम्रामा सचिव पनि थिए, रामकाजीकी बहिनी, दिलकाजीकी बहिनी, जुन सङ्घर्ष गर्ने चाहिँ दिलकाजी, उसको लामखु पेलुङको, अनि हिरण्य सिन्धुलीको हिरण्य मगर इन्चार्ज, सभा इन्चार्ज भएर चाहिँ एकैचोटि रातको 12 बजे मलाई थाहै छैन माओवादी अब लाग्छ अरे भन्ने सम्बन्ध चाहिँ सुनेको थियो। मैले घर भत्काएर त्यो टायल लाउनका लागि घर भत्काएर खरको छानो भत्काएर छ्यारपाल छ। अब कहाँबाट कहाँबाट आकाशवाणी, अब त्यो कसैलाई थाहै पनि छैन। रातको 12 बजे कहाँ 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 बन्दोबस्त गरेर माओवादी आछन्। माओवादी आएका रहेछन्, बन्दुक छन्, भरुवा बन्दुक, त्यति बेला टोटा सोटा थिएनन्, भरुवा बन्दुक बोकेर तेरीमा लाने ताँतको ताँत तेरीमा लाने आएर अब घरै घेरे। अब फर्की मान्नुभयो के हो के हो, ल हामी त यहाँ सङ्गठन बनाउन आएका भनेर मलाई एकान्तलाई सङ्गठन बनाउन आएका, ल यहाँ सङ्गठन बनाउनुपर्छ, मान्छे आउँछन् अहिले भनेर त्यो गाउँैभरिका मान्छे बोलाएर मान्छे त ग्वार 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 मेरा घरमा आउँछन्। दाजुको र मेरो घर एउटै आँगनको छ, आउँछन् चट्टसँगले आएर चाहिँ लु बसे। अब चट्टसँग त्यो हिरण्य भन्ने मान्छे अहिले दिक्तेलमै छ, तर त्यो उहाँ उसको घर चाहिँ सिन्धुली। अनि जिल्ला इन्चार्ज ऊ जिल्ला सभा इन्चार्ज अस्मिता। र त्यसो भएका कारणले अनि समिति बनाउनु भयो। समिति बनाउनु भयो, डर मर्नु छ, औ त लु जेसुकै अब आकाशको राउ पत्ता के थियो, नपरी कसरी चेतु, अब चेत्न त पर्नुपर्छ।
जे होला त अब यत्रो आँट गरेको छ भने लु भइगयो त समिति बनाउँ त भन्ने खालको कुराकानी मैले आग्रह गरेर समिति बनाएपछि ठ्याक्कसँगले समिति त्यहाँ ठ्याक्क अध्यक्ष, उपाध्यक्ष, सचिव, कोषाध्यक्ष सबै त्यहाँका 11-12 जना त्यो चाहिँ सङ्गठन बनाए। अब त्यो भाषण गरेको छ, त्यो अस्मिता र त्यो हिरण्य भन्ने भाषण गर्दै तेरीमा लाने यो पानी खाँदै मेरो एउटा श्रीकृष्णको छाप गरेको एउटा आमखोरा छ, मेरो त्यो भन्दिनँ ढाँट्यो, आमखोरा छ, त्यो आमखोराको पानी कति खाँदै गफ गर्दै के अरे भाषण गर्दै गरे। अनि चित्त बुझ्दै भयो भनेर भनेपछि लु मरोस् त भनेर लु राजतन्त्रको अन्त्य गणतन्त्रको घोषणा गर्नुपर्छ अब देशमा किनभने अब राजाले अब देश बनाउँदैन भनेर चाहिँ हरेक कुरा यहाँका सामन्ती शोषकी हरेक कुरा यिनलाई चाहिँ तह लाउँदै अब जानुपर्छ भन्ने खालको गरेर चाहिँ उहाँले गरेर लु हुन्छ, हामी सर्वहारा वर्गको यो देश हो, यो नेपाल देश भनेको चान्चुने होइन भनेर चाहिँ त्यस्तो तर्क गरेपछि समिति बनाए। समिति बनाएपछि एकैचोटि लगभग 12-1 बजी सक्यो समिति गठन गरेर सक्यो। सबै त्यहाँ छुट्टै एउटा त्यहाँ सबैले अब सबै बालबोध किन गर्ने हो गरेर समिति बनाएर हिँडे। रातको 12 बजे कहाँ बेराखातिरै कता गएर बास बस्यो अरे भन्ने सुनिन्छ। एउटा नेवार टङ्क मास्टर भन्नेलाई चाहिँ लगेरै गए। उसलाई लगेर फेरि सधैँ लाने गयो। त्यस रात चाहिँ अब कता बाटो चिराउने कता भनेर लिएर गएर उसलाई चाहिँ बिहान छोडिदिएर घर आएछन्। अनि त्यसरी गर्दै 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 गएपछि सबै कुरा उनीहरू आउँछन्, कार्यक्रम गर्छन्, यताउता चित्त बुझ्दै बुझ्दै गएपछि गर्दै भन्दै आएपछि मेरो चर्चा भयो। चर्चा भएपछि अब एकैचोटि 56 सालको 56, 57, 58, 59 साल असार 5 गर्दा त अब समिति गठन पो गर्नुपर्ने भयो। गाविसमा गएर गाविसमा गर्नुपर्ने भयो, समिति गठन गर्नुपर्ने भयो। पहिलेका प्रधान पञ्चका घरमा मानपुर प्रधान पञ्चका घरमा गएर गर्नुपर्ने भयो। अब हेर्नुहोस् त, अब त्यो त ठुला बडा मान्छेका, हामी त त्यसै उसका त थाहैमै अलि लुटपुटिने मान्छे, उसका चाहिँ किनभने अब धाक मान्ने त्यस्ता घरमा लगेर चाहिँ त्यहाँदेखि त्यो गाउँका मान्छे जान्ने मान्ने गर्ने मास्टर टिचर सबै भेला पारेर लाँदाखेरि लु हेर्नुहोस् त अब समिति गठन गर्नुपर्ने भयो। अब म त्यसो हिँडेका डुलेका घुमेर त लु दानबहादुर, लु हेर्नु त अब त्यति बेला त जीवन मरणको साथी राख्नुपर्छ, को मर्ने को बाँच्ने थाहा छैन। अनि नभन्दै त्यसो गरेपछि अनि राजन सर त्यहाँका भन्छन् दानबहादुर भन्छन्, अर्को हिरालाल दानबहादुर भन्छ, अर्को समूह सर दानबहादुर भन्छन्, सबै त्यहाँका मान्ने गर्ने। अब दानबहादुर पो अरे लु हेर्नु त अब हो मलाई मृत्यु बारेर खोजेका हौ, लु ठिक छ। अब के भन आखिरी र कि जन्ममा कि बनामा छोरो मर्दा पनि के हुँदैन। ल आँट कोही गरेर गर्छौ भने पढे लेखेका मान्छे युवा आँट गर, यदि गर्छौ भने म गर्छु भनेपछि फेरि एउटा त्यो एउटा हाम्रा गाउँको हरिबुढा थोपी भन्ने डबल टी भएर हिँडिसकिन्थ्यो, त्यसको सालो पो अलिअलि पढेको मान्छे पो नपढेको मान्छे, सब पढेको मान्छे लु केही गर्दा मान्दैन, केही गर्दा बल्ल बल्ल त भिनाजु भएकाले गर्दा सालालाई बल्ल बल्ल मनाएर खेलाएर अध्यक्ष उसलाई राखेर मलाई उपाध्यक्ष